यो एसएमसी, आइसिटी, इलियट वेभहरू छन् नि, यिनीहरू भनेको सब कम्प्लेक्स सिस्टम्सहरू हुन्, डिजाइन टु बी फ्यान्सी अनि अट्र्याक्ट पिपुल। मैले जहिले पनि भन्ने गर्छु कि यो complex systems, complex analysis are not the solution to your trading difficulties है। अनि don't get me wrong here, मैले बस यो भन्न खोजेको हो कि एनालिसिस भनेको तपाईँको पुरै आइसबर्गको टिप मात्र हो है। अनि यो एनालिसिस जुन सक्सेसफुल ट्रेडिङ गर्नको लागि हामीलाई चाहिने एनालिसिस जुन छ नि, त्यो चाहिँ हामीले भेरी सिम्पल तरिकाले गर्न सक्छौँ क्या, जुन हामीले सक्सेसफुल ट्रेडिङको लागि फुलफिल हुने गरेको एनालिसिस एकदम सिम्पल गरे पुग्छ। सबैभन्दा बेस्ट अनि सिम्पल मैले देखेको भनेको चाहिँ तपाईँले गर्नुहुन्छ भने प्याटर्न बेस्ड ट्रेडिङ गर्नुहोस् होइन, प्राइस एक्सन एन्ड भोल्युम अनि प्राइस प्याटर्न्स, अरू केही पनि चाहिँदैन। हाम्रो यो बुकको च्याप्टर 2मा पनि धेरैवटा कन्टिन्युएसन प्याटर्न्स है, तिनीहरूलाई हाइलाइट गरेको छ। इक्जाम्पलको लागि भन्नुपर्दाखेरि triangles, cup and handle, flags, base etcetera है। साथै यो च्याप्टरमा चाहिँ डिफ्रेन्ट कन्सेप्ट्सहरू जस्तै हाम्रो पिभोट्स भयो, overhead supply, leaders versus laggards, भोल्युमको क्यारेक्टरिस्टिक्सहरूलाई पनि टच गर्न खोजेको छ। अर्को मलाई इन्ट्रेस्टिङ कुरा भन्न मन लागेको चाहिँ यो च्याप्टरको लास्टमा चाहिँ यसले एउटा टेक्स्टलाई यसरी हाइलाइट गरिरहेको छ। यो के हाइलाइट गरिरहेको छ भनेर हेर्नुहुन्छ भने त्यसमा के भनेको छ भने तपाईँले यदि सेम प्याटर्न, सेम सेटअप्सहरूलाई चाहिँ तपाईँले यदि बियर मार्केटमा, होस्टाइल मार्केटमा ट्राई गर्नुभयो भने त्यो काम गर्दैन भनेको छ। त्यही भएर मैले पहिलेको भिडियोहरूमा पनि तपाईँलाई भन्ने गर्छु नि, तपाईँले बुल मार्केट आउँदाखेरि कमाउने हो, बियरमा अथवा मार्केट नराम्रो भएको बेला, क्लुलेस मार्केट भएको बेला चाहिँ तपाईँले आफ्नो प्रफिट अनि पैसा जोगाउने हो क्या। यो च्याप्टर हेर्नुभयो भने अबाउट 40 पेजको छ। यो 40 पेजको कन्टेन्टलाई म तपाईँलाई 40 सेकेन्डमा कसरी सम्झाउनु होइन, सम्झाउन पनि सकिँदैन, त्यो प्र्याक्टिकल पनि छैन। अब हामीले एकदम डिटेलमा चाहिँ फोकस गरेर जाने भनेको चाहिँ क्यानस्लिम स्टार्ट भएपछि जाने हो, जुन नेक्स्ट भिडियोबाट स्टार्ट हुन्छ। सो यो बुकको पुरै फाइदा उठाउनको लागि चाहिँ तपाईँहरूले you have to read this book होइन। अब नेक्स्ट एपिसोडको लागि मलाई फलो पनि गर्नु होला। अनि मैले जुन सुरुमा कुरा भनेको थिएँ नि त्यसको बारेमा चाहिँ हजुरहरूको थट्स एन्ड ओपिनियन्स के छ भनेर कमेन्ट पनि हानिदिनु होला है त।